Thank you, thank you. के हो, कहाँ हो?
उयो यहाँ फार्मेसी आएको थियो उयो दा।
ल ल ल, के भयो र रोशन दासँग कहाँ भेट भयो न के भनेर सबैको सवालै मात्र थियो र ती मान्छे भिडाभिड किन? सो हेलो एभ्रिवान, नमस्ते, स्वागत गर्दैछु फेरि अभी सभी के सर्टबाट पनि सर्ट मिनी ब्लगमा है। र सबै थोक भन्छु ल कसरी के भयो। र अहिले चाहिँ जाँदैछु म मम्मी फार्मेसी यानि कि मेडिकल प्राइभेट। सो यस्तरी चाहिँ यहाँ यस्तै गर्छ नि ड्राइभरहरू है। यो चाहिँ के भन्छ बास ड्राइभरहरू हामीलाई कहाँ जान्छौँ सोचेछन् र रोखाएर सोध्दै थिएँ। अनि त्यसको बादमा म चाहिँ पानी नै मात्र खाइरहेको थिएँ। साथीहरू, पानी चाहिँ किन खाइराख्नुपर्छ म यहाँ चाहिँ भन्दिनँ तपाईँहरूलाई, तपाईँहरू आफै जान्नुभयो भने भन्नु ल। तर मैले जहाँ पनि यहाँ भिडियो हेर्दै जानु सिर्फ पानी मात्र खाइरहेको देख्नुहुन्छ है। अनि नि तपाईँहरूलाई एउटा कुरा भने, मेरो फेसमा देखिसक्नु भएको छ होला कस्तो पिम्पल भनौँ कि गुड के भनौँ पिम्पल पनि होइन होला सायद। अनि त्यस्तो निस्किसकेको छ, त्यो फेसको लागि पनि देखाउनु थियो होइन। र त्यसको बादमा फाइनली हामीहरू चाहिँ आइसकेका थियौँ। अनि आइपुग्दाखेरि म चाहिँ यहाँ फार्मेसी आएको थिएँ, मतलब यहाँ मेडिकल आएको थिएँ नि। अनि मेडिकल आउँदाखेरि फेरि हेर्न मम्मीले पानी लिएर ल्याइदिनु भएछ। थोरै लाइफमा जिन्दगीमा फर्स्ट टाइम यत्रो धेरै पानी खाएको, 3 खेप कि 2 खेप त उल्टी नै गरेँ मैले साथीहरू, नभन्नु न, फेरि पानी फेरि पानी भन्दै मम्मीले चाहिँ पानी नै मात्र खाइराखे खाइराखे भन्नुहुँदै थियो। पानी खाँदाखेरि चाहिँ लेकिन स्किनको लागि पनि राम्रो नि साथीहरू। र त्यस्तै नै हामीहरू चाहिँ यहाँ वेटिङ उसमा छौँ, मतलब कि उतादेखिबाट आएर देखाइसकेको बादमा चाहिँ फेरि हामीहरू माथि जानु पर्यो। फेरि यहाँ पनि पानी किनिदिएर यो मैले रातिदेखिबाट खाना पनि खाएको थिइनँ, अनि पानी नै मात्र पानी नै मात्र खाइराख्दाखेरि झन् कस्तो भयो होला सोच्नु न। भने त कति उल्टी गरेँ गरेँ मैले, मै जान्दिनँ, म फेरि पानी नै खान सक्दिनँ। अनि के भन्नु, अनि त्यस्तै नै मलाई पनि यस्तो भोक लागिरहेको थियो। अनि बाहिर निस्किँदाखेरि चाहिँ रोशन दाहरू यहाँ के काम थियो खोइको नि, के काम हुँदाखेरि एकजना दादासँग भेट गरिराख्नु भएको रहेछ। अनि मैले देखेँ, अनि गएर मैले बात गरेँ। चिन्ने मान्छेहरूसँग त बात गरेकै राम्रो, घमण्डी देखाएर को बोल्छ आफै भनेर यो चाहिँ सोच्ने मान्छेहरू बहुतै, के भन्नु म तपाईँहरूलाई। र त्यस्तै नै मलाई यस्तो भोक लागिरहेको थियो नि साथीहरू। अनि आएर उपाय नपाएर नर्सले पनि भन्दै थिइन् कि त खान सक्छन् खाली पेटमा भनेर, के हुँदैन भनेर। अनि आएर अनि मैले मम्मीलाई देख्नुभयो भन्दै थिएँ। अनि नभन्नु न, मम्मीसँग गफ गर्दै म परोठा खाँदै थिएँ। अनि खाइसकेको बादमा चाहिँ मेरो सबै थोक भइसकेको थियो। अनि यो चाहिँ अनि आज चाहिँ एडिट गरेर हालेको, यो चाहिँ साथीहरू हिजो गएको हो नि, हिजोको भिडियोहरू त देखिहाल्नु भएको छ, फोटोहरू पनि पोस्ट गरेको थिएँ। अनि त्यसको बादमा आज फेरि आजको पनि भ्लग चाहिँ एडिट गरेकै छुइनँ। अनि यहाँ चाहिँ आयो सुन्तला, अनि मम्मीलाई देख्नु भएर किन्नु हुँदै थियो, मैले चाहिँ एउटा खाएको है भनेर अनि एउटा लिएर खाँदै थिएँ। यस्तो टेस्ट मतलब कि मिठो थियो कि, अनि मिठो हुँदाखेरि चाहिँ मैले खाएको, नत्र भने त म सुन्तला खानै सक्दिनँ। अनि आएर मलाई चाहिँ के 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 लिनु थियो यहाँदेखिबाट दबाई सबाईहरू। अनि त्यस्तो नै मलाई पनि देखाउँदै थियो, के भन्नु मेरो फेस त नभन्नु न कस्तो भएको छ। यो दादालाई मैले टेरे मेरेर लेस ल्याउनु लगाएको थिएँ, बिचरा टमटम दादा न ल्याइदियो पनि। अनि ल्याइदिइसकेको बादमा चाहिँ यो दादाले हामीलाई घरसम्म नै पुर्याइदियो। सो मिल्छु नेक्स्ट भ्लगमा, बाई बाई।